إن الحمد لله نحمده ونستعينه ونستغفره ونعوذ بالله من شرور أنفسنا ومن سيئات أعمالنا. من يهده الله فلا مضل له ومن يضلل فلا هادي له. وأشهد أن لا إله إلا وحده لا شريك له وأشهد أن محمدا عبده ورسوله. أما بعد، أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. إن الدين عند الله الإسلام. وقال النبي صلى الله تعالى عليه وسلم: يا أيها الناس قولوا لا إله إلا الله تفلحوا. आदरणीय दर्शकवृन्द, हाम्रा मुस्लिम तथा गैर मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरू, आजको हाम्रो विषय वा शीर्षक रहेको छ इस्लामको परिचय र इस्लाम तथा अन्य धर्महरू बीचको भिन्नता। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रो आयोजक र संयोजकलाई, उहाँहरूले मलाई यस विषयमा दुई शब्द राख्ने मौका दिनुभयो। सर्वप्रथम इस्लामको बारेमा कुरा गर्दा हामीले बुझ्नुपर्छ कि इस्लाम धर्म यो अनुयायीहरूको सङ्ख्याको आधारमा इसाई धर्म पश्चात विश्वको दोस्रो सबैभन्दा ठुलो धर्म हो। इस्लाम एक एकेश्वरवादी मोनोथेइस्टिक धर्म हो, अर्थात् एक ईश्वरमा विश्वास राख्ने। इस्लाम भनेको एकेश्वरवादमा आधारित पूर्ण जीवन पद्धति हो, जसको मूल अर्थ समर्पण हो, आफूलाई समर्पण गर्ने। र यही असलम इस्लाम इस्लामन फहुवा मुस्लिमबाट समर्पणको आउँछ र यही धातुबाट सलमा युस्लिमु सलामन सलामतन शान्तिको अर्थ पनि आउँछ। यो सिन लाम मिमबाट बनेको। अब यो शाब्दिक अर्थपछि हामी यसको चाहिँ इस्लाम भनेको के हो भनेर बुझौँ। इस्लाम धर्ममा आर्थिक धार्मिक अर्थमा इस्लाम भनेको एकमात्र अल्लाहलाई पूज्य ठानी उहाँसँग समर्पित भएर शान्त र न्यायपूर्ण जीवन बिताउने मार्ग हो र मार्ग हो, पद्धति हो। इस्लामको मूल विश्वास या आस्थाहरू के के हुन्? इस्लामको सबैभन्दा केन्द्रीय आस्था भनेको तौहीद हो, जसलाई एकेश्वरवाद भनिन्छ। हामीले अल्लाह परमेश्वर एक हुनुहुन्छ, एक र एकल हुनुहुन्छ, उहाँको कुनै साझेदार साझी पार्टनर छैन, न त उहाँको कोही बराबरी छ न कोही प्रतिद्वन्द्वी छ। इस्लामको आधारित घोषणा अर्थात् अल्लाह बाहेक कोही अन्य सत्य ईश्वर पूज्य हुनु र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका भक्त तथा रसुल अर्थात् सन्देशवाहक हुन्, यसलाई शहादा पनि भनिन्छ। यही इस्लाम प्रवेशको ढोका हो। जसले शहादा भन्यो र यसको अर्थमाथि उसले विश्वास गर्यो, उसले इस्लाम प्रवेश गर्यो, अर्थात् अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु। एक पटक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सोध्यो, जस्तो हाम्रो दिदीबहिनी दाजुभाइहरू सोध्छन् इस्लाम भनेको के हो, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई एकपटक जिब्रिल ग्याब्रिल आएर सोध्नुभयो इस्लाम भनेको के हो? उहाँले उत्तर दिनुभयो, अल इस्लाम अन तशहदु अल्ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मदन रसूलुल्लाह सल्लल्लाहु तआला अलैहि वसल्लम व तुकीमुस सलाह व तुतिज ज़काह व तसूमु रमज़ान व तुहिज्जुल बैत इन इस्तताअ इलैहि सबीला। काल सदक्त, रवाहुल मुस्लिम। अर्थात् उहाँले सोध्नुभयो इस्लाम भनेको के हो? तिमी तसर्थ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले उत्तर दिनुभयो, इस्लाम भनेको यो हो कि तिमी यस कुराको गवाही दिऊ, साक्षी बन कि अल्लाह बाहेक कोही सत्य ईश्वर पूज्य हुनुहुन्न र मोहम्मद सल्लल्लाहु तआला अलैहि वसल्लम अल्लाहका सन्देशवाहक, नमाज काम गर्नु, ज़कात दिनु र रमजान महिनाको व्रत बस्नु र सामर्थ्य भएमा अल्लाहको घरको काबा हज गर्नु। उहाँ जिब्राइल अलैहिस्सलामले भन्नुभयो हजुरले सत्य बोल्नुभयो। त्यसपछि उहाँले सोध्नुभयो जुन इस्लामको विश्वासका अरू मुख्य आधारहरू हुन्, इमान भनेको के हो? इमान फअखबरनी अनिल ईमान काल अन तुमिनु बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रसूलिहि वल यौमिल आखिर व तुमिनु बिल कदरि खैरिहि व शर्रिहि काल सदक़त। फेरि उहाँले प्रश्न गर्नुभयो इमान भनेको के हो, तपाई बताउनुहोस्। उहाँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इमान भनेको तिमीले अल्लाहमा, उहाँका फरिस्तामा अर्थात् दूतहरूमा, उहाँका पुस्तकहरूमा जुन उहाँले अवतरित गर्नुभयो, उहाँका रसुल सन्देशवाहकहरूमा र अन्तिम दिन अर्थात् क्यामत महाप्रलयको दिनमा र भाग्यको राम्रो नराम्रोमा विश्वास। उहाँ जिब्राइल अलैहिस्सलामले भन्नुभयो हजुरले सत्य बोल्नुभयो। इस्लामका विश्वासका अरू मुख्य कुराहरू पनि जस्तै अल्लाहमा विश्वास, फरिस्तामा विश्वास, आकाशीय पुस्तकहरूमा विश्वास, नबीहरू र परलोक र तकदिर भाग्यमा विश्वास गर्नु। इस्लाम विश्वासको मात्र धर्म होइन। इस्लाम एउटा पूर्ण जीवन व्यस्तता हो। इस्लाम केवल पूजा आराधनामा केही संस्कारसम्म सीमित धर्म होइन। यो पूर्ण जीवन व्यवस्था, पूर्ण जीवन शैली हो। यसले व्यक्तिगत, पारिवारिक, सामाजिक, आर्थिक, राजनीतिक, नैतिक र आध्यात्मिक सबै पक्षमा मार्गदर्शन गर्छ। इस्लाम प्राकृतिक र बौद्धिक अर्थात् तार्किक धर्म, सामान्य मानिसले पनि सजिलै बुझ्न र अपनाउन सक्ने गरी बनेको इस्लाम धर्म। त्यसरी नै जात, रङ, भाषा, देश आदिको आधारमा कुनै भेदभाव छैन। अल्लाहको नजरमा उच्चता केवल असल चरित्र र सत्कर्मबाट छ। जस्तै कुरानमा भनिएको छ, या अय्युहन्नासु इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा वजअलनाकुम शुउबन व कबाइल लितअरफु इन्ना अक्रमकुम इन्दल्लाहि अत्काकुम। सूरतुल हुजरात श्लोक नम्बर 13। हे मानव, हे मानव, सम्पूर्ण मानव जातिलाई हामीले तिमीहरूलाई एक पुरुष र एक स्त्रीबाट सृष्टि गर्यौं र तिमीहरूको विभिन्न जाति तथा वंश बनायौं, जाति तथा वंश बनायौं ताकि तिमीहरूले एक अर्कालाई चिन्न सक। वास्तवमा अल्लाहको दृष्टिमा तिमीहरूमध्ये सर्वाधिक प्रतिष्ठित त्यो व्यक्ति हो जसले तिमीहरूमध्ये सबैभन्दा अधिक भय राख्छ। आदरणीय दर्शकवृन्द, इस्लामका जस्तै पाँच आधार स्तम्भहरू भन्छन्, जस्तो मैले वर्णन गरेँ, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले इस्लामलाई पाँच आधार स्तम्भहरूमा आधारित मानौँ। जस्तो यो घर छ, यसको पाँचवटा खम्बाहरू छन्, जस्तो इस्लामको पनि पाँचवटा खम्बाहरू छन्। पहिलो शहादा हो, जसको अर्थ हो घोषणा, जसलाई हामी कलमा र शहादा पनि भन्छौँ। अल्लाह बाहेक कोही सत्य ईश्वर पूज्य हुनुहुन्न भनेर विश्वास गर्ने। दोस्रो सलाह अर्थात् नमाज, प्रार्थना, दिनमा 5 पटक नमाज पढ्नु, जसले अल्लाहसँग प्रत्यक्ष रूपमा एउटा भक्तलाई जोड्छ। त्यस्तै तेस्रो जकात, निश्चित सम्पत्तिबाट पात्र गरिबलाई अनिवार्य रूपमा दिने आर्थिक अधिकार हो, जसले सामाजिक न्याय र सहकारिता स्थापित गर्छ। समाजमा धनी बीच समानता कायम रहोस्, धनी धनी नरहोस्, गरिब गरिब नरहोस्, दुवै बीच समानता होस्। त्यस्तै चौथो सौम अर्थात् व्रत र उपवास, रमजान महिना जुन अहिले चलिरहेको छ, मिरमिरे बिहानभन्दा पहिलादेखि साँझ सूर्यास्त नहुन्जेलसम्म खान पिउन र यौन सम्बन्धबाट आदिबाट टाढा राख्नु अल्लाहको डर र आत्मसंयम सिक्ने उपासना। त्यस्तै पाँचौँ आधार स्तम्भ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम जसले विभाजित गर्नुभएको छ, भन्नुभएको छ, त्यो हो हज अर्थात् तीर्थयात्रा। आर्थिक र शारीरिक रूपमा सक्षम मुसलमानले जीवनमा एक पटक साउदी अरबको मक्का सहर स्थित गएर विशेष इबादत गर्ने हो। इस्लामको उद्देश्य र यसको विशेषता के हो? इस्लामको मूल उद्देश्य मानवलाई लोक परलोक दुवैमा सफलता, शान्ति र मुक्ति दिनु हो। इस्लामले मानिस र अल्लाह बीच सम्बन्ध ठम्याउँछ, साथै मानिस र मानिस बीच न्याय, एउटा मानव र मानव बीच न्याय, आपसी सहयोग, सदाचार आधारित समाज निर्माण गर्न सिकाउँछ। इस्लाम मानव स्वभावसँग मेल खाने, मानवको नेचर र प्रवृत्तिसँग मेल खाने, अन्धविश्वासबाट टाढा राख्ने, ज्ञान र विचार र जिम्मेवार स्वतन्त्रतालाई प्रोत्साहन गर्ने धर्म। आदरणीय दर्शकवृन्द, इस्लामका मुख्य विशेषताहरू यसरी बुँदागत रूपमा हामी बुझ्न सक्छौँ। पहिलो शुद्ध एकेश्वरवाद, जसलाई हामीले तौहीद भन्छौँ, यानि अर्थात् केवल एक अल्लाहमा विश्वास र उहाँको कुनै साझेदार नमान्नु, सबै इबादत, सबै उपासना अर्थात् नमाज, रोवा, सिजदा, शिष्टाचार, लम्पसार हरेक प्रकारको केवल उहाँकै लागि गर्नु। उपासना आराधना कुनै मान्छे, बोट, बिरुवा, पृथ्वी, आकाश र अन्य वस्तु, नबी, वली स्वतन्त्र रूपमा पुज्ने मान्ने प्रथालाई अस्वीकार गर्छ। त्यस्तै दोस्रो इस्लामको हामी चाहिँ विशेषता लिन सक्छौँ पूर्ण र समग्र जीवन पद्धति। थोरै मात्र होइन, पूर्ण र समग्र जीवन पद्धति। इस्लाम केवल मस्जिदभित्रको धर्म होइन, आस्था, उपासना, आचार व्यवहार, राजनीतिक अर्थतन्त्र, परिवार, न्याय व्यवस्था सबैमा मार्गदर्शन गर्छ। आदरणीय दर्शकवृन्द, व्यक्तिको निजी जीवनदेखि, आफ्नो पर्सनल लाइफदेखि राज्य सत्तासम्म इस्लामी मूल्य, न्याय, इमान्दारी, करुणा लागू गर्न खोज्छ। तेस्रो फितरत अर्थात् मानव स्वभावसँग मेल्ने सक्ने धर्म अर्थात् प्राकृतिक धर्म इस्लाम हो। इस्लामका आदेश निर्देश मान्छेको स्वाभाविक प्रवृत्ति, शरीर र समाजको वास्तविक आवश्यकताको सन्तुलनमा आधारित छ। जस्तै विवाह प्रोत्साहन, ब्याज र जुवा सट्टेबाजीलाई निषेध गरिएको छ। अत्याधिक कठोर कट्टरता, तपस्या वा पूर्ण छाडा, भोग विलास दुवैबाट मध्य सन्तुलित बाटो सिकाउँछ। इस्लामले चाहिँ नि कुनै प्रकारको चाहिँ आनन्द लिनेबाट मनाइ चाहिँ गर्दैन, तर त्यसमा चाहिँ सन्तुलित भएर जान भन्छ।
चौथो, ज्ञान, बुद्धि र विचारले प्रोत्साहन गर्छ। कुरानको पहिलो आदेश इकरा बिस्मि रब्बिकल लज़ी खलक, पढ भन्ने भनेको छ। यसले ज्ञान, अन्वेषण, खोज, आविष्कारलाई अत्यन्त महत्त्व दिन्छ। त्यसैले विभिन्न मुस्लिम आविष्कारकहरू पनि हामीले इतिहासमा पढ्न सक्छौँ। अन्धविश्वास भन्दा चिन्तन, तर्क, निरीक्षण इतिहासबाट हामीले सिक्नुपर्ने बारम्बार प्रेरित गर्छ। त्यस्तै पाँचौँ कुरा चाहिँ हामी न्याय र इन्साफको केन्द्रीयता, न्याय र इन्साफलाई यसले केन्द्रीयतामा राख्छ। गैर मुस्लिम होस् वा मुस्लिम, आफन्त होस् वा बिरानो, धनी होस् वा गरिब, सबैका लागि एउटै न्याय मानक लागू गर्न इस्लाम आदेश दिन्छ। आदरणीय दर्शकवृन्द, अत्याचार, जुल्म, ज्यादती सबैभन्दा घृणित कुरा मध्ये एक हो। मुस्लिम राज्यले पनि कुफ्र सहन सक्छ, तर अन्याय र अत्याचार सहन सक्दैन भन्ने इस्लामी उक्ति प्रख्यात छ। आदरणीय दर्शकवृन्द, छठो रूपमा हामी लिन सक्छौँ करुणा, दया, सामाजिक उत्तरदायित्व, जकात, सदका, गरिब, अनाथ, बटुवा, सैलानी, ऋणी, उत्पीडितहरूको अधिकार र इस्लामले अनिवार्य रूपमा संरक्षण गर्छ। हरेक त्यसको विस्तृत रूपमा हामीले यहाँ भन्ने समय छैन। मानिस मात्र होइन, जनावर, प्रकृति सबैप्रति संसारमा रहेका दया राख्ने, कडा मन नभई नरम र सहानुभूतिशील हुन प्रेरित गर्छ। सातौँ हामीले चाहिँ समानता, भाइचारा, जात, रङ, भाषा, देश, वंशका आधारमा कुनै प्रकारको श्रेष्ठता छैन। श्रेष्ठता केवल तकवा, अल्लाहको डर, भक्ति, सदाचारबाट मात्रै, जस्तो कि मैले कुरानको श्लोक तपाईँ समक्ष राखेँ। मस्जिदमा जहाँ हामी प्रार्थना गर्छौँ, धनी, गरिब, राजा, प्रजा, गोरो, कालो सबै एउटै पन्क्तिमा हुन्छ, उभिन्छ। यसले व्यवहारिक समानता देखाउँछ कि व्यवहारमा हामीले सबै समान छौँ, कोही ठुलो सानो छैन। आठौँ रूपमा स्पष्ट नैतिकता र आचार संहिता। इस्लामको मूल मन्त्र हो सत्य बोल्नु, वाचा पुरा गर्नु, धोका नगर्नु, ब्याज, चोरी, व्यभिचार, हत्या, झुट, चुगली, भ्रष्टाचारबाट टाढा रहनु, यी सबैलाई कडाइका साथ प्रतिबन्धित वा घृणित ठहराएको छ। आदरणीय दर्शक, त्यति मात्र होइन, व्यापारमा हेरौँ, व्यवसाय, विवाह, तलाक, उत्तराधिकार, आपसी व्यवहार सबैमा स्पष्ट हलाल हरामको सीमा तय गरेको छ, तोकेको छ। आदरणीय दर्शक, त्यस्तै हामी 9 नम्बरमा मध्यमार्ग, वस्तियत हामी भन्न सक्छौँ। इस्लामले लाई उम्मते वस्त भनिन्छ, अर्थात् मध्य समुदाय बनाइएको छ। त्यस्तै अतिवादी, कट्टरता, अति कठोरता वा पूर्ण उदारवाद, लिबरलिजम दुवैबाट टाढा रहन सिकाउँछ। इबादत, उपासना, काम, परिवार, मनोरञ्जन सबैमा सन्तुलन राख्न निर्देश दिन्छ है, इफरात र तफरित गर्न भन्दैन। दसौँमा हामी लिन सक्छौँ अन्तिम र सार्वभौमिक सन्देश, अर्थात् लास्ट एन्ड युनिभर्सल मेसेज। इस्लामले आफूलाई अन्तिम र सम्पूर्ण धर्म मानेर सबै मानव जातिलाई, केवल कुनै जाति वा थरलाई होइन, सबैलाई सम्बोधन गर्छ। कुनै विशेष भूगोल, भाषा वा समुदायसँग मात्र सीमित नभई सम्पूर्ण मानवताको मार्गदर्शनको रूपमा आफूलाई इस्लामले प्रस्तुत गर्छ। तसर्थ इस्लाम र अन्य धर्मबीचका मुख्य फरक बुन्दागत रूपमा हामीले हेर्नु पर्यो भने हामी यसरी बुझ्न सक्छौँ कि इस्लामको सर्वप्रथम एकेश्वरवादको स्वरूप। इस्लाममा तौहिद पूर्ण एकेश्वरवाद हो, जसको अर्थ अल्लाह एक, द्वितीय कसै उसँग कसैसँग कसैलाई नजोडिनु, उहाँ बाहेक कसैमा पनि इबादत, पूजा, आराधना, प्रार्थना योग्य मान्न नठान्नु। तर हामी तुलनात्मक समीक्षा गरौँ, अन्य धर्म, धेरै धर्ममा बहुदेववाद, एकभन्दा बढीले मानिन्छ, अवतारवाद छ, ईश्वर अवतार भएर चाहिँ सृष्टिमा आउँछ, वा कतै त्रिदेव या ट्रिनिटीको चाहिँ कन्सेप्ट जस्ता धारणाहरू पाइन्छ। तर इस्लाम यी सबैलाई स्पष्ट रूपमा अस्वीकार गरेर केवल शुद्ध एकेश्वरवादमा उभिन्छ। त्यस्तै दोस्रो, धर्मको दायरा, पूजा केवल पूजा कि व्यवस्था मात्र, यानि पूजा आराधनामा हो कि एउटा बकायदा इस्लाम एउटा सिस्टमिक रूपमा छ। इस्लामले आफूलाई पूर्ण जीवन प्रणाली, कम्प्लिट वे अफ लाइफ भन्छ। आस्था होस्, उपासना होस्, नीतिशास्त्र होस्, परिवार, अर्थतन्त्र, राजनीतिक न्याय प्रणाली सबैमा मार्गदर्शन गर्छ।
कुनै एक विभागमा होइन। धेरै अन्य धर्म, अब यसलाई हामी अन्य धर्मबाट तुलनात्मक समीक्षा गरौँ। धेरै अन्य धर्ममा मुख्य जोड प्रार्थनामा गरिन्छ। भक्ति गरिराख, मन्दिर मठमै सीमित रह, अनुष्ठान गरिराख, व्यक्तिगत मोक्ष वा मुक्ति जस्ता आध्यात्मिक पक्षमा बढी हुन्छ। समाज, अर्थ, राज्य, युद्ध, शान्ति, दण्ड, विधान आदि सबै पक्षको विस्तृत कानुनी संरचना प्राय छैन अन्य धर्ममा, वा पृथक मानवीय कानुनबाट लेख्नुपर्छ। मानिसहरूले आफै बनाएको कानुनहरूले उनीहरूले धर्ममा समावेश गरेका छन्। तेस्रो, तुलनात्मक समीक्षा गर्दा सरलता, तार्किकता र अन्धविश्वासप्रतिको दृष्टिकोण। इस्लाममा केन्द्रित विश्वास एक अल्लाह, पैगम्बरी, परलोक साधारण, स्पष्ट र तर्कसङ्गत आधारमा राखिएका छन्। जटिल मिथक, देवकथा, अस्पष्ट वंशावली रहस्यवादलाई न्यून राख्छ। त्यस्तै कतिपय, अब हामी तुलनात्मक समीक्षा गरौँ, कतिपय अन्य धर्महरूमा पौराणिक कथा, देवी देवदेवीको वंश, पुनर्जन्मका विस्तृत कथावस्तु, ज्योतिष, ग्रह नक्षत्र, पूजा, ताबिज, जन्तर मन्तर जस्ता अभ्यासहरू धर्मकै भाग झैँ देखिन्छ, जबकि इस्लाम यस किसिमको अन्धविश्वासहरूलाई शिर्क र ठुलो पाप मान्दछ। आदरणीय दर्शकवृन्द, चौथो रहेछ हाम्रो तुलनात्मक समीक्षा विलक्षण दाबी, अर्थात् कुरान र पैगम्बरीको अन्तिमता। इस्लाम अनुसार कुरान अल्लाहको अन्तिम असूक्ष्म र चमत्कारी वाणी हो। अरू ग्रन्थहरू मानव हस्तक्षेपले विकृत भए, तर कुरान जस्तो त्यस्तै सुरक्षित छ अहिलेसम्म भन्ने इस्लामको दाबी छ। त्यस्तै इस्लामले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अन्तिम रसुल, सन्देशवाहक, प्रोफेट मानेको छ। त्यसपछि न कोही नयाँ नबी आउनेछ, न त कोही ग्रन्थ उत्रिनेछ। त्यसको ढोका महाप्रलयको दिनसम्म बन्द छ। जबकि अरू परम्पराहरूमा हामी हेर्छौँ, भविष्यका अवतार, मेसिया वा गुरुहरूको सम्भावना खुलै राख्ने धारणाहरू पनि छन्। त्यस्तै पाँचौँ, हामी तुलनात्मक समीक्षा गर्दा आत्मसंसार, त्याग, भोगको सन्तुलन। इस्लामले आध्यात्मिकता र भौतिक जीवनलाई अलग अलग खाँचो नपारी एकै जीवनको दुई पक्ष मानेर सन्तुलन हुन्छ। संसार छोडेर जङ्गलमा बस्नु, मठ सन्यास लिनु प्रोत्साहित गर्दैन। त्यसलाई हामीले रहबानियत भन्छौँ। इस्लाममा त्यस्तो छैन, दुवैलाई लिएर चल्नुपर्छ, दिन र दुनियाँलाई। केही धर्म र सम्प्रदायमा आध्यात्मिक तपस्या, ब्रह्मचार्य, गृह त्यागलाई, घरद्वार छोडेर त्यागलाई मुक्ति मार्ग ठान्छ भने अरू कतिपयमा भोगवाद, प्रेमवाद, हेडोनिजमलाई पनि धार्मिकता सँगसँगै चलाउन स्वीकृति दिएको हुन्छ। इस्लाम यी दुवै बीच मध्य बाटो अर्थात् वस्तियतलाई आदर्श मान्छ। आदरणीय दर्शकवृन्द, त्यस्तै व्यक्तिगत र सामूहिक अधिकारको सन्तुलन। इस्लामले व्यक्तिको स्वतन्त्र जिम्मेवारी, अर्थात् हर व्यक्ति अल्लाह अगाडि प्रत्यक्ष जवाबदेही छ। हरेक व्यक्ति अल्लाह सामु प्रत्यक्ष जवाबदेही छ र समाजको हक दाबी दुवैलाई संस्थागत रूपमा जोड्छ, जकात, वारिस, विवाह, आपराधिक कानुन आदि मार्फत। कतिपय धर्ममा तपाईँ हेर्नुहोस्, केवल व्यक्तिगत मोक्ष, योग, ध्यान, निजी भक्ति जस्ता विषयमा केन्द्रित छ। राज्य कानुन, कर व्यवस्था, आपराधिक संहिता जस्ता कुराहरू धर्मभन्दा बाहिर लौकिक क्षेत्रमा मानिन्छ। त्यस्तै सातौँ रूपमा हामी कुरा गर्दा समानता र जात वर्णप्रतिको दृष्टि हो। इस्लाममा जात, वर्ण, रङ, भाषा आदि कुनैमा धार्मिक उच्च नीच मान्यता छैन। अल्लाहको नजरमा सबैभन्दा इज्जतदार त्यो हो, सबभन्दा राम्रो त्यो हो जो सबभन्दा बढी तकवा, सबभन्दा बढी राम्रो आफ्नो आचरणमा छ र अल्लाहसँग डर्नेवाला छ। अब हेर्नुहोस्, केही धर्म समाजहरूमा वर्ण, जात संरचना, पुजारी वर्गको जन्मजात सर्वोच्चता, जो पुजारी छ भने सर्वोच्च छ, वा ठुलो धार्मिक पद केवल विशेष कुटुम्बलाई मात्र दिने, वर्गमा सीमित हुने परम्परा पाइन्छ। इस्लाममा धार्मिक नेतृत्व जस्तै आलिम, फकीह, इमाम ज्ञान र तकवाबाट खुल्ला छ, जन्मभन्दा होइन। कोही जन्मजात कोही आलिम बन्दैन, फकीह बन्दैन, इमाम बन्दैन, कोही बन्दैन, कोही मुफ्ती बन्दैन। जसलाई ज्ञान छ र ऊ संयमी छ, उसले मात्र यो पद पाउने। इस्लाम र अन्य प्रमुख धर्महरू बीच केही आधारभूत समानताहरू भए पनि ईश्वरको अवधारणा, पैगम्बरप्रतिको दृष्टिकोण र धार्मिक ग्रन्थहरूको प्रकृतिमा ठुलो भिन्नता छ।
इस्लामलाई मुख्यतः यहुदी र इसाई धर्म, जसलाई इस्लामले आफ्नो भन्दा अगाडिका इब्राहिम धर्म मान्छ र बौद्धिक धर्म गैर इब्राहिमीसँग तुलना गरेर हेर्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यहाँ इस्लाम र अन्य धर्मबीच मुख्य भिन्नता र समानताहरूलाई थोरै मैले चाहिँ राख्न चाहे। इस्लाम र अन्य प्रमुख धर्महरूबीच केही आधारभूत अवधारणागत भिन्नताहरू छन्। यी भिन्नताहरू ईश्वरको अवधारणा, पैगम्बरहरूमा विश्वास, धर्म ग्रन्थ र मुक्तिको बाटो जस्तो विषयमा केन्द्रित छन्। यी भिन्नतालाई हामी यस प्रकार बुझ्न सक्छौँ। ईश्वरको अवधारणा यानि ईश्वरको धारणा अन्य धर्ममा के छ? इस्लामको सबैभन्दा प्रमुख विशेषता एकेश्वरवाद अर्थात् तौहीद हो। यसले एकमात्र अल्लाहमा पूर्ण विश्वास गर्न सिकाउँछ, जो न कसैबाट जन्मेको छ न उसले कसैलाई जन्म दिएको छ र उहाँको कोही साझेदार छैन। अन्य धर्महरूसँग तुलना गर्दा हामी हेर्छौँ इसाई धर्ममा, क्रिस्चियनिटी धर्म, इसाई धर्मले ट्रिनिटी अर्थात् को सिद्धान्त मान्दछ, जहाँ ईश्वरलाई परमेश्वर, पिता, पुत्र र पवित्र आत्माको रूपमा तीन भागमा व्यक्तित्वमा विश्वास गरिन्छ। इस्लामले यो धारणालाई पूर्ण रूपमा अस्वीकार गर्दछ र यसु ईसा अल इस्लाम अर्थात् येशू ख्रिस्टलाई ईश्वरको पुत्र होइन, सन होइन, एक सम्मानित पैगम्बर मान्छ, पिस बी अपन हिम सल्लल्लाहु। त्यस्तै अब हिन्दू धर्मलाई हेर्नुहोस्। हिन्दू धर्म ईश्वरको अवधारणा बहुरूपी छ, एक होइन बहुरूपी छ, जहाँ एकभन्दा बढी देवी देवताको पूजा गरिन्छ। इस्लामले यसलाई पनि अस्वीकार गर्दै केवल एक अल्लाहको उपासनामा जोड दिन्छ। त्यस्तै पैगम्बर र धर्मग्रन्थमा विश्वास। इस्लाममा पैगम्बरहरूमा विश्वास गर्नु आस्थाको आधारभूत स्तम्भ हो। पैगम्बरहरूमा विश्वास गर्नु आस्थाको आधारभूत स्तम्भ हो। इस्लामले आदम, नूह, अब्राहम, मूसा, ईसा लगायत सबै पैगम्बरहरूलाई मान्नुका साथै पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अन्तिम पैगम्बरको रूपमा स्वीकार गर्दछ। अन्य धर्महरूमा यसबारेमा विभिन्न दृष्टिकोणहरू छन्। जस्तै इसाई धर्मले पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमलाई पैगम्बरको रूपमा स्वीकार गर्दैन। साथै इस्लामले कुरानलाई अन्तिम र पूर्ण रूपले संरक्षित धर्मग्रन्थ मान्दछ, तर इसाई धर्मले बाइबललाई आफ्नो पवित्र ग्रन्थ मान्दछ। त्यस्तै हिन्दू धर्ममा एकल पैगम्बर वा एकल केन्द्रीय धर्मग्रन्थको अवधारणा छैन। यसका वेद, उपनिषद, पुराण आदि विभिन्न ग्रन्थहरू छन्, एउटा कुनै ग्रन्थ छैन। गीतालाई पनि भनिन्छ, तर पनि त्यो एउटा ठुलो पुस्तकको पार्ट हो। इस्लाममा कुरान र हदिसलाई केन्द्रीय मानिन्छ भने हिन्दू धर्म धर्मग्रन्थहरूको विविधता हामीले पाउँछौँ। त्यस्तै बौद्ध धर्मलाई हामी हेरौँ। बौद्ध धर्मले ईश्वर र पैगम्बरको अवधारणा नभएको धर्म, ईश्वर छन् त पैगम्बर। त्यस्तै गौतम बुद्धलाई ज्ञान प्राप्त गरेको व्यक्ति मान्दछन्, उनले चाहिँ बोधित्व प्राप्त गरे, ईश्वरको सन्देशवाहक होइनन् उनी। इस्लामले ईश्वरबाट प्राप्त सन्देशमा आधारित मार्ग देखाउँछ, ईश्वरबाट आएको र सन्देशवाहकसम्म बाट हामीसम्म पुगेको। त्यस्तै हामी हेरौँ मुक्ति र पापको अवधारणा। इस्लाममा मुक्तिको मार्ग स्पष्ट छ। यसले आदम अल इस्लामबाट विरासतमा पाप आएको सिद्धान्तले अस्वीकार गर्दछ कि हरेक बच्चा पाप रहित जन्मिन्छ, कुल्लु मौलुदिन युलदु अलल फित्रा, र आफ्नै कर्मको लागि आफै जिम्मेवार हुन्छ। ला तजिरु वाजिरतुन विज्र उखरा, इस्लामको सिद्धान्त। मुक्ति पाउन एक अल्लाहमा विश्वास, असल कर्म र पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सिकाइएको कुरालाई पालन गर्नु हो। अब हेर्नुहोस् इसाई धर्मसँग भिन्नता कसरी छ। इसाई धर्मले मूल पाप अर्थात् ओरिजिन सिन को अवधारणा मान्दछ, जहाँ आदम र हव्वाको पाप, आदम अल इस्लाम र हव्वा अल इस्लामको पाप सबै मानिसमा सर्छ। उनले पाप गरे, अब संसारमा आउने सबै मानिसले पाप गर्छ, ग्रसित छ। त्यसबाट मुक्ति पाउन ईसा मसीहको बलिदानमा विश्वास गर्नुपर्छ भन्ने मान्यता छ। इस्लाम यो सिद्धान्तलाई पूर्ण रूपमा अस्वीकार गर्दछ। त्यस्तै धार्मिक कर्तव्य र अभ्यास। इस्लाममा धार्मिक कर्तव्य 5 आधार स्तम्भहरूमा आधारित छ। पहिलेमा जसले हामी पहिल्यै वर्णन गरिसकेका छौँ, विश्वासको वचन, नमाज अर्थात् प्रार्थना, रोजा अर्थात् उपवास, जकात अर्थात् दान र हज अर्थात् तीर्थयात्रा। अब अन्य धर्मसँग हामी तुलनात्मक समीक्षा गरौँ। अन्य धर्महरूमा पनि प्रार्थना, उपवास र दानको अभ्यास भए तापनि यिनको स्वरूप र अनिवार्यतामा भिन्नता छ। उदाहरणको लागि इस्लाममा दिनको 5 पटक नमाज र रमजानको रोजा अनिवार्य मानिन्छ। हिन्दू धर्ममा उपवासको आफ्नै परम्परा छ। बौद्ध धर्ममा ध्यान र मैत्री भावनाको विकासमा जोड दिएको छ। अब इस्लाम भनेको सार्वभौमिकता र समानता धर्म। इस्लामले जाति, रङ, भाषा वा राष्ट्रियताको आधारमा कुनै भेदभाव नगरी सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन प्रदान गर्दछ।
यसले सबै मानिसलाई एउटै आमा बाबुबाट उत्पन्न भएको मानेर समानताको सन्देश दिन्छ। इस्लामको यो सार्वभौमिक दृष्टिकोणले यसलाई कुनै क्षेत्र वा समुदाय विशेषको धर्म नभई सम्पूर्ण मानवको धर्मको रूपमा स्थापित गर्दछ। हामीले के सोच्छौँ, इस्लाम भनेको अरबहरूको, अरबियनहरूको धर्म। इस्लाम केवल एकमात्र अल्लाहको उपासना, इबादत गरिन्छ, अरू कसैलाई, चाहे त्यो नबी होस्, चाहे फरिस्ता होस्, चाहे वली होस्, चाहे अन्य कुनै देवी देवताको उपासना योग्य मान्न पाइँदैन। यसको कारण के हो? यसको कारण इस्लामको मूल विश्वास अनुसार सृष्टि पालनकर्ता र पूर्ण अधिकार केवल अल्लाहकै हो। त्यसैले इबादत पनि केवल उहाँकै हक हो। अब कसको उपासना गरिन्छ र किन उपासना गरिन्छ? इस्लाममा अल्लाह भन्नाले सारा ब्रह्माण्डको सृष्टिकर्ता, पालनकर्ता र सर्वशक्तिमान परमेश्वरलाई जनाइन्छ। र एउटा हामी जब गड पनि भन्न सक्छौँ, ईश्वर पनि भन्न सक्छौँ, परमेश्वर पनि भन्न सक्छौँ, देवी देवता भगवान पनि भन्न सक्छौँ, तर अल्लाह नै किन? किनभने अन्य शब्दहरूको कि त स्त्रीलिङ्ग छ भने पुलिङ्ग आउँछ, मेस्कुलिन जेन्डर छ भने फेमिनिन जेन्डर छ, यस या कि त सिङ्गुलर छ भने प्लुरल छ, र यो अल्लाह भन्ने शब्दको न त सिङ्गुलर छ, न प्लुरल छ, न मेस्कुलिन छ, फेमिनिन जेन्डर छ। त्यसले हामी यो शब्दलाई उच्चारण गर्छौँ। मुस्लिमको कलमा अर्थात् शहादा नै यही हो, अल्लाह बाहेक ला इलाहा इल्ला मुहम्मद रसुलुल्लाह, अल्लाह बाहेक कोही सत्य पूज्य छैन, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका सन्देष्टा हुन्। नमाज, दुआ, रुकू, सजदा, नजर, भाकल, कुर्बानी, तवक्कल, भरोसा, डर, आशा, सबै प्रकारको इबादत केवल अल्लाहकै लागि मात्र अनिवार्य गरिएको छ। किन अल्लाहकै उपासना हामी गरौँ? संक्षिप्त रूपमा इस्लामिक तर्क तीन मुख्य बुँदामा छ। पहिलो, सृष्टिकर्ता मात्र उपासना योग्य हुने सिद्धान्त इस्लाम, जसले संसारमा मान्छे सृजना गर्यो, संसार बनायो, मान्छेहरूलाई शक्तिमा लायो, जीवन दियो, मृत्यु उसैले दिन्छ र परलोकको मालिक पनि छ। उपासना केवल त्यसैले गर्नुपर्ने न्यायसङ्गत हो। अरू जो कोही छन् उनीहरू पनि सृष्टि नै हो। अल्लाह बाहेक संसारमा जति पनि छन् उनीहरू प्राणी नै हुन्, अल्लाहका क्रिएसन हुन्। त्यो भएकोले उनीहरू अल्लाह होइन, उनीहरूको सृष्टिकर्ता इबादत गर्नुहुन्न। त्यस्तै दोस्रो कुरा चाहिँ रुबुहियतबाट उलुहियततर्फ, अर्थात् इस्लाम भन्छ जब तिमी सङ्कटमा केवल एउटै परमेश्वरलाई सम्झन्छौ, मद्दत माग्छौ, हामी जब भन्छौँ हे परमेश्वर, हे अल्लाह, जस्तो अब कुनै कुनै बेलामा सङ्कटमा पर्छौँ भन्ने पुकार्छौँ, त्यति बेला व्यवहारमा पनि, हामी आम व्यवहारमा पनि तिमीलाई नै रब पालनकर्ता मान्दछौँ भनेर हामीले विश्वास गर्छौँ। त्यसैले शान्तिको बेलामा पनि नमाज होस्, प्रार्थना होस्, लम्पसार होस्, हैन, सजदा होस्, दुआ होस्, हैन, कुनै प्रकारको प्रार्थना इबादत सबै उसैले मात्र गर्नुपर्छ, बीचमा अरूलाई लगाएर भएन। तेस्रो, शिर्क। इस्लाममा साझेदारी अर्थात् सबैभन्दा ठुलो अन्याय पाप मानिन्छ। इस्लाममा परमेश्वरको अधिकारसँग अरूलाई साझेदार बनाउनु, जस्तै कसैले नमाज, सेजदा अर्थात् लम्पसार, भाकल या फलानो भन्दै परलौकिक मद्दत माग्नु सबैभन्दा ठुलो अत्याचार, पाप बुझिन्छ। आदरणीय दर्शकवृन्द, कारण चाहिँ के होला? जसले सिर्जना नै गरेको छैन, जसको आफ्नै शक्ति पनि परमेश्वरको इजाजतमा निर्भर छ, उसलाई ईश्वर जस्तो दर्जा दिनु हक नदिने ठहर हुन्छ। आदरणीय दर्शकवृन्द, तेस्रो भनेको इबादत। हामी इबादत उपासना भनेको के भन्छौँ? इबादत केही धार्मिक क्रियाकलाप, नमाज, रोजा मात्र होइन, समग्र आज्ञा पालन र प्रेम भएर आशाको संयोजन हो चाहिँ इबादत। अल्लाहप्रति गहिरो प्रेम, उहाँको आज्ञाको पालन, उहाँले रोकेका कुराहरूबाट टाढा रहनु, यी सबैको नाम संयुक्त रूपमा इबादत उपासना हो। त्यस्तै काम, व्यापार, परिवार, शासन, जब यी सबै इस्लामले बताएको अनुसार हलाल, हराम, न्याय, अन्याय सीमाभित्र अल्लाहको खुसीको लागि गरिन्छ, त्यही पनि इबादत हुन्छ। त्यसैले इबादत, जस्तै हलाल कमाई हामी गर्दैछौँ, त्यो पनि हाम्रो उपासना हो, इबादत हो। इमान्दारीपूर्वक न्यानो व्यवहार कसैसँग छ हाम्रो, सचेत रूपमा पापबाट बच्नु, राम्रो कुरा मात्र गर्नु होइन, नराम्रो कुराबाट टाढा रहनु, यो पनि हाम्रो इबादत नै हो। इस्लाम धर्ममा नबी र रसुल, सन्देष्टा, सन्देशवाहकको कन्सेप्ट छ, पैगम्बर प्रोफेटको, त्यसको स्थान चाहिँ के छ इस्लाममा?
पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यसको किन जिक्र गरे भने धेरै अन्य धर्महरूमा प्रफेट र मानिसहरूलाई ईश्वर स्वरूप परमेश्वर स्वरूप पुज्न थालिएको छ। पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम इस्लाम अत्यन्त प्रिय भक्तहरूमध्ये हुनुहुन्छ, तर मुसलमान उहाँलाई वा अरू कुनै नबी फरिस्ता वलीलाई उपासना योग्य मान्दैन। प्रेम, सम्मान, अनुसरण अर्थात् सुन्नत हुन्छ। उपासना र सजदा केवल अल्लाहकै लागि। आदरणीय दर्शकवृन्द, हामी यो संसारमा किन आयौँ? एकछिन सोच्नुहोस्, हामी यो संसारमा किन आयौँ र हाम्रो जीवनको उद्देश्य के होला र मृत्यु भइसकेपछि हामी कहाँ फर्केर जानेछौँ? इस्लाम अनुसार यो प्रश्नको स्पष्ट र सुन्दर जवाब कुरान नै दिएको छ। इस्लामले जीवनलाई एक परीक्षाको रूपमा हेर्छ, जसमा हामीले अल्लाहको उपासना गरेर, राम्रा कार्यहरू गरेर, उहाँको आज्ञा पालन गरेर सफलता प्राप्त गर्नुपर्छ। नम्बर 1, हामी यो संसारमा किन आयौँ? Why are we here in this world? कुरानले स्पष्ट रूपमा यसको जवाब दिन्छ, वमा खलक्तुल जिन्न वल इन्सा इल्ला लियअबुदून। अर्थात् मैले जिन प्राणी, नहेर्ने प्राणी र मानव मानिसलाई केवल आफ्नो उपासना इबादत गर्नको लागि नै सृष्टि गरेको हुँ। अब यसको अर्थ होइन कि पूजा जस्तो मैले पहिले तपाईँको इबादतको अर्थ बताइसकेँ। यहाँ इबादतको अर्थ केवल नमाज रोजा मात्र होइन, बरु अल्लाहले चिन्नु, उहाँप्रति पूर्ण समर्पण जो इस्लामको अर्थ छ, उहाँको आज्ञा पालन गर्नु, राम्रा कार्य गर्नु, खराबबाट टाढा रहनु, इमान्दारी, दया, न्याय आदि सबै यो संसार अस्थायी छ, खेल मनोरञ्जन र परीक्षा मात्र हो। अर्को कुरानको अर्को आयतमा भनिएको छ, वमल हयातुद दुनिया इल्ला लइबुन व लहव वलद्दारुल आखिरतु खैरुल लिल्लज़ीना यत्तकून अफला तअकिलून। यो संसार को जीवन त खेल र मनोरञ्जन मात्र हो, तर आखिरतको घर परलोक ती मानिसहरूको लागि उत्तम छ जो अल्लाहको डर राख्छ। के तिमीहरू बुझ्दैनौ? सुरा अल अनाम सुरा नम्बर 6 श्लोक नम्बर 32। त्यस्तै अर्को श्लोकमा भनिएको छ, वमा हाज़िहिल हयातुद दुनिया इल्ला लहु व लईब व इन्न दारुल आखिरत लहियल हयवान लौ कानु यअलमून। यो संसारको जीवन त केवल खेल र मनोरञ्जन मात्र हो, तर आखिरत नै वास्तविक जीवन हो, यदि उनीहरूले जान्थे भने। यो कुरा सुरा अल अनकबूत सुरा नम्बर 29 र श्लोक नम्बर 64 मा भनिएको छ। अर्थात् हामी यहाँ परीक्षा दिन आएका हौँ, हामी यहाँ परीक्षा दिन आएका हौँ, कसले राम्रो काम गर्छ, कसले अल्लाहको मार्गदर्शन पछ्याउँछ, यो छोटो समयको लागि हो जसले हाम्रो अन्तिम गन्तव्य निर्धारण गर्छ। दोस्रो, हाम्रो जीवनको उद्देश्य चाहिँ के हो? What is the purpose of your life? अल्लाहलाई चिन्नु र उहाँको उपासना गर्नु, अर्थात् तौहीदमा विश्वास गर्नु, उहाँलाई मात्र एक मालिक ठान्नु र मान्नु, राम्रा कार्यहरू गर्नु, इमान्दारी, दया, न्याय, परिवार हेरचाह, समाजको सेवा गर्नु, ज्ञान कमाउनु आदि। परीक्षा पास गर्नु, परीक्षाको लागि आएको होइन ज्ञान। यो संसारमा अल्लाहको सन्तुष्टि कमाउनु, पापबाट टाढा रहनु, आखिरतको तयारी गर्नु र मृत्युपछि हुने क्यामत न्यायको दिन जहाँ हरेकको हिसाब किताब हुन्छ त्यसको लागि तयारी गर्नु। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, अल्लज़ी खलकल मौत वल हयात लियब्लुवकुम अय्युकुम अहसनु अमला व हुवल अज़ीज़ुल गफूर। जसले मृत्यु र जीवन सृष्टि गर्नुभयो ताकि उहाँले तिमीहरूमध्ये कसले राम्रो काम गर्छ भनेर परीक्षा लिन सकुन्। उहाँ नै सर्वशक्तिमान क्षमाशील हुनुहुन्छ। यो कुरा चाहिँ सुरा अल मुल्क सुरा नम्बर 67 श्लोक नम्बर 2 मा भनिएको छ। अब फर्केर कहाँ जाने? फर्केर कहाँ जाने? Where do we return? सबैले अल्लाह कहाँ फर्कनुहुन्छ, अर्थात् मृत्युपछि परलोक आखिरतमा जानुहुन्छ। सर्वप्रथम मृत्यु हुन्छ, हामी कबर चिहानको जीवन जसलाई हामी हयातुल बर्जखिया भन्छौँ, त्यसपछि क्यामतको दिन आउँछ अर्थात् पुण्य स्थान र हिसाब किताबको दिन, त्यसपछि हाम्रो अन्तिम फैसला हुन्छ। र अन्तिम फैसला भइसकेपछि यदि हाम्रा राम्रा कार्य र भए र इमान भए जन्नत स्वर्गमातिर जान्छौँ र अनन्त शान्ति सुख र अल्लाहले दिनुभएको कुरामा आनन्दित हुन्छौँ। यदि हाम्रो कर्महरू खराब भए, कुफ्र, हामीले अल्लाहको इन्कार गर्यौँ भने हाम्रो लागि जहन्नम अर्थात् नरकको सजाय स्वरूप हामीले पाउँछौँ र यो सदा सदैवको लागि हाम्रो लागि रहनेछ। अल्लाह ताला कुरा हुन्छ, इलल्लाहि मर्जिउकुम व हुवा अला कुल्लि शैइन कदीर।
सबैको अन्तिम गन्तव्य उहाँ कहाँ नै। सुरह हुद, सुरा नम्बर 11, आयत नम्बर 4। संक्षिप्त रूपमा इस्लामको दृष्टिकोणमा यो संसार छोटो परीक्षा स्थल हो। उद्देश्य भनेको अल्लाहको उपासना र उहाँको सन्तुष्टि कमाउनु हो। फर्कने ठाउँ भनेको अल्लाह कहाँ हो, जहाँ जन्नत र जहन्नम आफ्नो कर्म अनुसार हामीले पाउँछौँ। यो जीवनलाई व्यर्थ नगुमाउनुहोस्। हरेक दिन अल्लाहको सम्झना, जिक्र, राम्रो काम र पापबाट तौबा, पश्चाताप गरेर बिताउनुहोस्। हामी यो संसारमा किन आयौँ र हाम्रो जीवनको उद्देश्य के हो भन्ने प्रश्नलाई धर्म, दर्शन र आध्यात्मिकतासँग जोडेर विभिन्न तरिका व्याख्या गर्न सकिन्छ। यसका विभिन्न जवाबहरू व्यक्तिको विश्वास, धार्मिक पृष्ठभूमि र जीवनको अर्थबारेको दृष्टिकोणमा निर्भर गर्छ। यस प्रश्नका केही प्रमुख तल उत्तरहरू दिएको छ, जसमा हामी जान सक्छौँ। पहिलो, इस्लाम धर्मको दृष्टिकोण। इस्लाम धर्म अनुसार हामी यो संसारमा अल्लाहको इबादत गर्न र उसको इच्छा अनुसार जीवनयापन गर्न आएका हौँ। इस्लामको विश्वास छ कि मानिसलाई पृथ्वीमा अल्लाहले आफ्नो भक्तको रूपमा पठाएका छन् र उनीहरूको उद्देश्य अल्लाहको वचन र मार्गदर्शनलाई अपनाउनु हो। जीवनको उद्देश्य भनेको एक भद्र जीवन जिउनु र अल्लाहको मार्गमा सद्गुण र इन्साफको पालन गर्नु। इस्लामिक दृष्टिकोणमा संसार एक परीक्षा स्थल हो, जहाँ मानिसहरूको कर्मको हिसाब लिइन्छ। जसले धार्मिक कर्तव्य पालन गर्छ उसले स्वर्ग जन्नत प्राप्त गर्नेछ र जसले पाप गर्छ उनी नर्कमा होमिनेछन्। त्यसैले जीवनको उद्देश्य धर्मको पालन र आध्यात्मिक उन्नति हो, जसको माध्यमबाट आत्मा आफ्नो साँचो घर अर्थात् स्वर्ग पुग्न सक्छ। र हिन्दू धर्मको दृष्टिकोण अनुसार हेर्नुहोस्, हिन्दू धर्ममा पुनर्जन्म वा मोक्षको सिद्धान्त छ। मोक्ष प्राप्त गरेपछि व्यक्ति संसारको चक्री प्रक्रियाबाट मुक्त हुन्छ। त्यस्तै क्रिस्चियन धर्मको दृष्टिकोण अनुसार क्रिस्चियन धर्ममा स्वर्ग वा नर्कको जाने कुरा विश्वास गरिन्छ। यसमा येशूमा विश्वास राख्न महत्त्वपूर्ण मानिन्छ। त्यस्तै बौद्ध धर्म, बुद्धिज्ममा बौद्ध धर्म अनुसार जीवनको उद्देश्य दुःखको अन्त्य निर्वाणको प्राप्ति हो। बौद्ध धर्म संसारमा जन्म र मरणको चक्रको विश्वास छ। यो चक्रबाट मुक्त हुनको लागि धम्मको पालन र आध्यात्मिक अभ्यास आवश्यक छ। बौद्ध धर्म अनुसार निर्वाण भनेको दुःख र पुनर्जन्मको चक्रबाट मुक्त पाउनु। त्यस्तै दार्शनिक दृष्टिकोणमा पनि जीवनको उद्देश्यको बारेमा विभिन्न विचारहरू छन्। यथार्थवाद, एक्जिस्टेन्सियलिज्मका अनुसार जीवनमा कुनै पूर्ण निर्धारित उद्देश्य छैन। प्रत्येक व्यक्तिले आफ्नो उद्देश्य आफ्नै निर्माण गर्नुपर्छ। आध्यात्मिक दर्शन अर्थात् स्पिरिचुअलिज्मका अनुसार जीवनको उद्देश्य आत्मा र चेतनाको उच्चतम रूप प्राप्त गर्नु। र सामाजिक र मानवीय दृष्टिकोण अनुसार कति व्यक्तिहरू विश्वास गर्छन् कि जीवनको उद्देश्य समाजका लागि योगदान गर्नु र दुनियाँ सुधार्नु। तर यस दृष्टिकोणले समाज सेवा, प्रेम, समानता र मानव अधिकारको रक्षालाई प्रमुख मान्दछ। व्यक्तिले आफ्नो जीवनमा सकारात्मक प्रभाव पार्न र मानवता र समाजको उत्थानका लागि काम गर्नुपर्छ। अब फर्केर कहाँ जानु छ? धार्मिक र आध्यात्मिक दृष्टिकोणमा संसारको अन्त्यपछि, संसार विलय भइसकेपछि आत्मा एक निश्चित स्थानमा जान्छ। इस्लाम धर्ममा स्वर्ग जन्नत वा नर्क जहन्नममा जाने विश्वास छ भने जसको निर्णय व्यक्तिगत कर्महरूको आधारमा हुन्छ। इस्लाम रोज्ने कि नरोज्ने भनेर निर्णय व्यक्तिगत हो। इस्लाम कबुल गर्ने, स्वीकार्ने यो आफ्नो व्यक्तिगत हो। तर इस्लामले आफूलाई सत्य, पूर्ण र अन्तिम धर्मको रूपमा प्रस्तुत गर्दछ। धेरै मानिसहरू मुस्लिम तथा नयाँ मुस्लिम बनेकाहरूले इस्लाम रोज्नुका कारणहरू इस्लामको शिक्षाहरू, कुरानको प्रमाण, त्यस्तै तर्कसङ्गतता र जीवनमा ल्याउने शान्तिबाट प्रभावित भएका हुन्छन्। यहाँ मुख्य कारणहरू छन् जसले इस्लामले अन्य धर्मभन्दा फरक र आकर्षण बनाउँछ। पहिलो, पूर्ण एकेश्वरवाद, तौहिद, सबैभन्दा शुद्ध र तर्कसङ्गत ईश्वरको अवधारणा। इस्लामले अल्लाहलाई एकमात्र, कुनै साझेदार, सन्तान, रूप समान नभएको ईश्वर मान्दछ, निराकार। यो अवधारणा सरल, तार्किक र मानव स्वभावसँग मिल्छ। अन्य धर्महरूमा ट्रिनिटी, इसाई र बहुदेववाद हिन्दू धर्ममा र ईश्वर बिनाको दर्शन तपाईँको बौद्ध धर्ममा जटिलता छ। तर इस्लाममा ला इलाहा इल्लल्लाह सबै कुरा स्पष्ट गर्छ। धेरैले यो सरलता र शुद्धताका कारण इस्लाम रोज्छ। त्यस्तै कुरान अपरिवर्तनीय चमत्कारिक ग्रन्थ। कुरान 1400 वर्ष, 1400 वर्षदेखि एक अक्षर पनि नबदलिएको सुरक्षित छ। यसमा वैज्ञानिक सङ्केतहरू जस्तै भ्रूण, आमाको कोखमा कसरी बच्चाको विकास हुन्छ त्यो कुरा, ब्रह्माण्डको विस्तार, भाषिक चमत्कार, भविष्यवाणीहरू, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम र कुरानमा धेरै भविष्यवाणीहरू जुन अहिले सत्य भएका छन्, त्यसलाई धेरै प्रमाण मान्छन् र अन्य ग्रन्थहरूमा परिवर्तन, संशोधन, फेब्रिकेसन भएको इतिहास छ। तर कुरानले आफूलाई अन्तिम र संरक्षित भनेको छ। त्यस्तै पूर्ण जीवन पद्धति सबै क्षेत्रमा मार्गदर्शन। इस्लामले केवल आध्यात्मिक मात्र होइन, व्यक्तिगत, पारिवारिक, सामाजिक, आर्थिक, राजनैतिक सबै पक्षमा व्यवहारिक नियम दिन्छ। पाँच आधार स्तम्भहरू, नैतिकता, यो सन्तुलित जीवन दिन्छ, न अति आध्यात्मिक न अति भौतिक। धेरैले यसको जीवनको पूर्ण गाइड भनेर रोज्छ। त्यस्तै समानता र न्याय, कुनै भेदभाव छैन इस्लाममा। इस्लामले जाति, रङ, राष्ट्र, भाषाका आधारमा भेदभाव गर्दैन। सबै मानिस अल्लाहका सामु समान छन्। हजमा लाखौँ, हज अहिले आउँदैछ, हजमा लाखौँ मानिस एउटै लुगा लगाएर, सेतो लुगा लगाएर प्रार्थना गर्छ। यो दृष्टिले धेरैले प्रभावित गर्छ। अन्य धर्महरूमा जाति, वर्ग, थरी, ट्रिनिटी जस्ता विभेदका अवधारणाहरू छन्। अर्को शान्ति, दया र उद्देश्यपूर्ण जीवन। इस्लामले सलाम, शान्तिको सन्देश दिन्छ। यसले जीवनको उद्देश्य दिन्छ। अल्लाहको उपासना, राम्रा कर्म र आखिरतको तयारी। धेरै नयाँ मुस्लिमहरू भन्छन्, इस्लामले मेरो जीवनमा शान्ति र अर्थ ल्यायो। यो संसार परीक्षा र परलोकको इनामको स्पष्ट बुझाइदिन्छ। त्यस्तै पहिलेका धर्महरूसँग सम्बन्ध तर अन्तिम रूप। इस्लाम चाहिँ कुनै नयाँ धर्म होइन, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यसको प्रवक्ता होइनन्। यो पहिलेदेखि आदमबाट आएको धर्मको चाहिँ अन्तिम चयन हो, कडी हो। इस्लामले आदम, नुह, इब्राहिम, मुसा सबै पैगम्बरलाई मान्छ र भन्छ सबै पैगम्बरले एउटै सन्देश दिए, अल्लाहको उपासना, एकमात्र अल्लाहको उपासना। र समयसँगै मानिसहरूले परिवर्तन गरे, इस्लामले त्यसलाई अन्तिम रूपमा सच्याउँछ र पूर्ण बनाउँछ। त्यसैले मुस्लिमहरूले भन्छन् इस्लाम रोज्नु भनेको पहिलोको सत्यताहरूलाई पनि सम्मान गर्नु हो। व्यक्तिगत अनुभव र हृदयको आह्वान। धेरैले कुरान पढ्दा, नमाज पढ्दा वा इस्लामको जीवनशैली अपनाउँदा हृदय शान्ति र प्रकाश महसुस गर्छ। यो इमानको अनुभव हो जसले इस्लाम सत्य हो भन्ने विश्वास दिलाउँछ। संक्षिप्त रूपमा, इन सर्ट, इस्लाम रोज्नेहरूले भन्छन् यो तर्कसङ्गत, रेसनल, प्रमाणित, अथेन्टिक र पूर्ण छ, कम्प्लिट, जसले शान्ति, न्याय र उद्देश्य दिन्छ। यो सबै मानव जातिको लागि हो, कुनै खास समूहको लागि होइन। कुरानले भन्छ इन्नद्दीन इन्दल्लाहिल इस्लाम, इस्लाम नै अल्लाहको नजिक सत्य धर्म हो र त्यसैले अपनाउन भनिएको छ, यसलाई छोड्न भनिएको छ। र अर्को ठाउँमा छ वमन यब्तगी गैरल इस्लाम दीनन फलन युकबल मिन्हु वहुव फिल आखिरति मिनल खासिरीन। र जसले इस्लाम बाहेक अन्य धर्म, कुनै धर्म ग्रहण गर्न खोज्छ उसको धर्म कदापि स्वीकार हुने छैन र ऊ आखिरतमा, परलोकमा घाटा पर्नेहरूमध्ये हुनेछ। अन्तिम निर्णय तपाईँ हो। यदि तपाईँलाई कुरान पढ्ने, इस्लामको आधारभूत कुरा बुझ्ने वा कुनै विशेष पक्षबारे थप जान्न मन छ भने बताउनुहोस्, म तपाईँहरूको लागि सहयोगको लागि तयार छु। तपाईँहरूसँग कुनै प्रश्न छ भने भन्नुहोस्। Do you have any questions and queries about Islam?
لديكم استفسارات وأسئلة فليتفضل مشكورا।